रात रितुले आफ्नो झ्याल बाहिर नरम आवाजमा म्याउ गरेको सुनिन्। उनले बाहिर हेर्दा एउटा सानो सेतो बिरालोलाई पानीमा एक्लै बसिरहेको देखिन्। "तिमी चिसोले कामिरहेकी जस्तो देखिन्छौ," रितुले नरम आवाजमा फुसफुसाइन्। उनले बिरालोलाई भित्र बोकेर न्यानो तौलियामा बेरिन्। बिरालो खुसी हुँदै गुरगुराउँदै रितुको अँगालोमा गुटमुटियो। भोलिपल्ट बिहान रितुले आफूले भेट्टाएको सानो बिरालोको कोही खोजीमा छन् कि भनेर पर्चा बनाइन्, जसमा लेखिएको थियो, "हराएको सेतो बिरालो।" उनले छिमेकमा घुम्दै सबैलाई सोधिन्, "के तपाईँले यो बिरालो पहिले देख्नु भएको छ? यो कसको बिरालो होला?" त्यही बेला एउटा क्याफेको मालिकले भन्यो, "त्यो सेती हो, मेरी छोरी जताततै यसलाई खोज्दैछिन्।" लगभग एउटी सानी केटी त्यही बेलामा दौडँदै आइन्। "सेती!" बिरालोले उनको काखमा हाम फाल्दा उनी खुसी साथ चिच्याइन्। सानी केटीले रितुलाई हेर्दै मुस्कुराइन्। "उनको हेरचाह गर्नुभएकोमा धन्यवाद।" रितुले आफूभित्र न्यानो महसुस गरिन्। सेती बिरालोलाई बिदाई गर्नुपर्दा उनी दुखी थिइन्, तर सेतीले आफ्नो परिवार भेट्टाएकोमा खुसी थिइन्। रितुले आफ्नो बाटो लागिन्। फर्केर हेर्दा सेती सानी केटीको अँगालोमा बाँधिएको थियो र धन्यवाद दिए जस्तै सानो स्वरमा म्याउ भन्यो। रितु मुस्कुराइन् र हात हल्लाइन् अनि बिदा भइन्।